काठमाडौँको अत्याधिक सुरक्षा भएको महिला बन्दीगृह, चारैतिर प्रहरी निगरानी, अग्लो पर्खाल, काँडे तार अनि सीसीटीभी क्यामेरा। तर यति कडा सुरक्षा व्यवस्थाबीच पनि जन्मकैद सजाय भोगिरहेकी एक महिला जेलबाट भाग्न सफल हुन्छिन्। त्यो पनि पहिलो पटक होइन, दोस्रो पटक। अब प्रश्न उठ्छ, के नेपालका कारागार साँच्चै सुरक्षित छन् वा सुरक्षाको घेराभित्रै कतै गम्भीर कमजोरी लुकेको छ? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज हामी कुरा गर्दैछौँ सपना तामाङको रहस्यमय जेलब्रेक, जेलभित्रै सुरु भएको प्रेम सम्बन्ध, गम्भीर अपराधको पृष्ठभूमि र कारागार सुरक्षामाथि उठेको संवेदनशील प्रश्नहरूबारे।
Extreme Energy Drink.
प्रहरी निगरानी तोडेर दोस्रो पटक जेलबाट भागेकी सपना तामाङको कथा निकै चकित पार्ने खालको छ। सबैभन्दा पहिले को हुन् सपना तामाङ, यो चर्चा गरौँ। 25 वर्षीय सपना तामाङ, स्थायी घर नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 13। उनको नाम सामान्य अपराधमा होइन, बालिका हत्या, अपहरण, शरीर बन्धक र डाँगा चोरी जस्ता गम्भीर अभियोगसँग जोडिएको छ। रसुवा जिल्ला अदालतले उनलाई दोषी ठहर गर्दै जन्मकैद सजाय सुनाएको थियो। त्यस यता उनी काठमाडौँको जगन्नाथ देवल स्थित महिला बन्दीगृहमा सजाय भुक्तान गरिरहेकी थिइन्। तर जेलभित्र रहँदा पनि उनको जीवनमा अर्को मोड आयो, प्रेम सम्बन्ध। प्रहरीका अनुसार भोजपुर घर भएका समीर श्रेष्ठसँग उनको चिनजान जेलमै भएको थियो। समीरकी आमा बम विस्फोट घटनामा दोषी देखिएपछि कारागारमा कैद थिइन्। आमालाई भेट्न जेल आउने क्रममा समीर र सपनाबीच चिनजान बढ्यो। त्यही चिनजान बिस्तारै प्रेम सम्बन्धमा बदलियो र अनुसन्धान अधिकारीहरूको दाबी छ, यही सम्बन्धपछि जेल ब्रेकको योजनामा परिणत भयो। अब प्रश्न उठ्छ, जेल ब्रेकको योजना कसरी बनाइयो?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शनिबार राति करिब 1:30 बजे अधिकांश मानिस निदाइरहेका थिए। जेल परिसर पनि शान्त थियो। तर त्यही बेला सपना तामाङ महिला बन्दीगृहको पछाडिपट्टि पुगिन्। सीसीटीभी फुटेज अनुसार उनले पर्खाल नाघिन् र कारागारबाट बाहिरिन्। कल्पना गर्नुहोस्, उच्च सुरक्षा भएको जेल, काँडे तार, प्रहरी गस्ती अनि सीसीटीभी निगरानी, यति हुँदा हुँदै पनि जन्मकैद सजाय भोगिरहेकी कैदी कसरी सजिलै भाग्न सफल भइन्? यो प्रश्नले जेल प्रशासनलाई समेत अचम्ममा पारेको छ। कारागार प्रशासक कृष्ण चापागाईका अनुसार सीसीटीभी फुटेज हेर्दा सपना लामो समयदेखि योजना बनाएर उपयुक्त अवसर कुरिरहेको देखिन्छ। अर्थात् यो आकस्मिक घटना थिएन, यो योजनाबद्ध जेल ब्रेक थियो। अब अर्को चासो, जेलबाट निस्किएपछि सपना कहाँ पुगिन्? प्रहरीका अनुसार जेलबाट निस्किएपछि सपना सिधै असन पुगिन्, जहाँ उनको प्रेमी समीर श्रेष्ठको डेरा थियो। उनीहरू त्यहाँ बसेका थिए। तर उता प्रहरीले पनि व्यापक खोजी अभियान सुरु गरिरहेको थियो। अन्ततः आइतबार राति काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले असन स्थित डेराबाट सपनालाई पक्राउ गर्यो। एसएसपी सन्तोष खड्काका अनुसार उनी प्रेमीको डेरामा लुकेर बसेका थिइन्। अहिले उनलाई पुनः कारागार फर्काइएको छ र घटनाबारे थप अनुसन्धान भइरहेको छ। तर यो घटनाले एउटा गम्भीर प्रश्न जन्माएको छ। यदि जन्मकैद सजाय भोगिरहेकी कैदी यति सजिलै जेल तोडेर भाग्न सक्छिन् भने कारागार सुरक्षाको वास्तविक अवस्था कस्तो होला? प्रहरीले कारागारदेखि अन्य सम्भावित स्थानहरूसम्मको सीसीटीभी फुटेज पछ्याउँदै जाँदा समीर श्रेष्ठको अनुहार देखिएको थियो। त्यसपछि जेलमा उनले टिपाएका नम्बरहरू ट्रेस गर्दै जाँदा सपनाको गतिविधि खुल्दै गएको अनुसन्धानबाट देखिएको छ। तर यहाँ अझ चकित पार्ने तथ्य अर्को छ। सपनाको यो पहिलो जेल ब्रेक थिएन। 2082 साल भदौ 24 गते जेनजी समूहको प्रदर्शनका क्रममा जेल प्रशासनले केही कैदीलाई खुल्ला स्थानमा निकालेको थियो। त्यही मौकामा सपना फरार भएकी थिइन्। पछि रसुवा प्रहरीले उनलाई धुन्चेबाट पक्राउ गरेको थियो। अब प्रश्न झन् गम्भीर छ, पहिले नै जेलबाट भागिसकेकी कैदी दोस्रो पटक पनि भाग्ने अवस्था कसरी आयो? के पहिलो घटनाबाट प्रशासनले कुनै पाठ सिकेन? के निगरानी कमजोरी थियो वा भित्रैबाट कसैको सहयोग थियो? यी सबै प्रश्नको अहिले प्रहरी अनुसन्धानको केन्द्रमा छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर, सुन्नु न,
डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा। यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब सपनाको अपराधको पृष्ठभूमितिर जाउँ। प्रहरीका अनुसार 2077 सालमा रसुवाको कालिका गाउँपालिका 1 फैली गाउँकी 6 वर्षीया सुमिना तामाङको हत्या भएको थियो। अनुसन्धानमा खुलेको तथ्य अनुसार सुनको टप लुटेपछि घटना सार्वजनिक हुने डरले सपनाले बालिकाको घाँटी कसेर हत्या गरेकी थिइन्। यो घटनाले त्यतिबेला देशभर ठुलो सनसनी मच्चाएको थियो। पछि अदालतले उनलाई अपहरण, शरीरबन्धक, कर्तव्य ज्यान, डाँका चोरी मुद्दामा दोषी ठहर गर्यो। प्रहरी अनुसन्धानले अर्को तथ्य पनि देखाएको छ। सपना किशोरी अवस्थादेखि नै चोरी र डकैतीका घटनामा संलग्न थिइन्। पटक पटक पक्राउ परे पनि सुधारको मौका दिँदै छाड्ने प्रवृत्तिले अन्ततः उनलाई गम्भीर अपराधसम्म पुर्याएको प्रहरी अधिकारीहरूको भनाइ छ। अहिले सबैभन्दा ठुलो बहस कारागार सुरक्षामाथि भइरहेको छ। सुन्धारा कारागारको सुरक्षा जिम्मा नेपाल प्रहरीका डिएसपी शैलेश नेउपानेको नेतृत्वमा रहेको थियो। तर कैदी फरार हुँदासम्म सुरक्षाकर्मी बेखबर रहेको भन्दै आलोचना भइरहेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले पनि आन्तरिक अनुसन्धान सुरु गरिरहेको छ। एसएसपी प्रवीण धितालका अनुसार सपना कसरी भाग्न सफल भइन्, त्यसमा सुरक्षाकर्मीको कमजोरी थियो कि थिएन र कसैले सहयोग गर्यो कि गरेन भन्ने विषयमा विस्तृत अनुसन्धान भइरहेको छ। यो घटना केवल एकजना कैदी भागेको समाचार मात्र होइन, यो नेपालको कारागार सुरक्षा प्रणालीमाथि उठेको गम्भीर प्रश्न हो। यदि जन्मकैद सजाय भोगिरहेकी, यसअघि पनि भागिसकेकी कैदी फेरि जेल तोडेर निस्कन सक्छिन् भने भोलि अझ खतरनाक अपराधीहरूको हकमा के होला? अब हेर्न बाँकी छ, अनुसन्धानले वास्तविक कमजोरी पत्ता लगाउँछ वा यो घटना पनि केही समयको चर्चा बनेर सेलाउँछ। यसरी देशकै सुरक्षित मानिने कारागारबाट एउटी कैदी पटक पटक फरार हुने अवस्था किन आयो होला? यसमा कसको कमजोरी मुख्य होला? कमेन्ट लेख्नुहोला। यस्तै तथ्यपरक भिडियोका लागि हाम्रो च्यानल फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। लोकान्तरका लागि सुभाष गोतान।